रूपन्देही जिल्लाको अमसतिया गाउँपालिका वडा नम्बर 1 ठुटी पिपलमा रहेको मेरीगोल्ड मन्टेसरी स्कुलले फुड फेस्टिभल गरेको छ। बुधबार विद्यालयको प्राङ्गणमा फुड फेस्टिभल गरेको हो। स्थापना कालदेखि नै बालबालिकालाई खेलका माध्यमबाट पठनपाठन गर्दै आएको उक्त विद्यालयले बालबालिकालाई सामाजिक संस्कार सिकाउने उद्देश्यले सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ। फुड फेस्टिभलमा आएकी प्रतीक्षा पौडेलले विद्यालयले सुरुवाती अवस्थादेखि नै बालबालिकालाई सांस्कृतिक तथा फुड फेस्टिभल कार्यक्रम गर्दै आएको बताए।
आज हाम्रो यस मेरीगोल्ड मन्टेसरी स्कुलमा सानो कार्यक्रम, फुड फेस्टिभल कार्यक्रम रहेको छ। यस कार्यक्रममा हाम्रो सानसानो बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई खाना बनाउने, कसरी खानेकुराहरू बनाउँदा घरमा सकिन्छ भन्ने कुराले उनीहरूलाई उत्प्रेरित गराएको छ। अनि अर्को कुरा चाहिँ यो स्कुल सानो भए तापनि कार्यक्रमहरू धेरै ल्याउनु भएको छ यहाँको शिक्षक शिक्षिकाहरूले। जस्तो वनभोज ल्याउनु भएको छ, तिहारमा देउसी भैलो ल्याउनु भएको छ, दसैँको कार्यक्रम ल्याउनु भएको छ। यस्ता यस्ता ठुल्ठुला कार्यक्रम, सानातिना जस्तो भए पनि कार्यक्रम ल्याउँदाखेरि हाम्रा सानसाना भाइ बहिनीहरूले सिक्न पाउनु भएको छ। त्यो देख्दाखेरि आफूलाई एकदमै गौरव पनि लागेको छ।
विद्यालयकी कोअर्डिनेटर दुर्गा जीसीले विद्यालयले पठनपाठनसँगै सामाजिक संस्कारका कार्यक्रम, देउसी भैलो, वनभोज, साहित्यिक कार्यक्रम, खेलकुद कार्यक्रमहरू शैक्षिक क्यालेन्डर अनुसार गर्दै आएको बताए।
हामीले हाम्रा साना साना नानी बाबुहरूलाई विभिन्न संस्कारहरू सिकाउनका लागि आज फुड फेस्टिभल कार्यक्रम राखेका छौँ। हामीले नानी बाबुहरूलाई मन्टेसरी विधिबाट पढाउनका साथै वार्षिक क्यालेन्डर अनुसार वनभोज कार्यक्रम, देउसी भैलो कार्यक्रम साथसाथै अन्य कार्यक्रमहरू पनि राखेका छौँ। फुड फेस्टिभल कार्यक्रमले नानी बाबुहरूमा सामाजिक संस्कारको वृद्धि हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ।
फुड फेस्टिभल कार्यक्रममा विद्यार्थीले पुरी, अचार, पकौडा, जेरी लगायतका खाना स्टलमा राखेका थिए। फुड फेस्टिभलमा अभिभावक, शिक्षाकर्मी लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तिहरूको उपस्थिति रहेको थियो। 2076 सालमा स्थापना भएको स्कुलले न्यून शुल्कमा मन्टेसरी पद्धतिबाट बालबालिकालाई सिकाउँदै आएको छ।